यसको चाहिँ एकल नेतृत्व थिएन, त्यसको फाइदा सुदन गुरुङ जस्ता मान्छेहरूले चाहिँ उठाउनु भयो। तर हामीले भने जस्तो संयुक्त सरकार बन्न सकेन, यो चाहिँ अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको त कामै के हो भन्दाखेरि तपाईँको चुनाव बनाउने मात्र हो।
एचटिसी मिडियाको विशेष संवादमा यहाँलाई स्वागत छ। आज जेन - जी मुभमेन्टको विषयमा हामीले छलफल गर्दैछौँ। छलफलका लागि पूर्णजङ खड्का हामीसँग हुनुहुन्छ। उहाँ यो जेन - जी आन्दोलनमा सहभागी हुनुभयो, जेन - जी अभियन्ता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको छलफललाई हामी अगाडि बढाउँ। पूर्णजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
जेन - जी आन्दोलन एक हिसाबले सफल भयो आन्दोलन चाहिँ। यहाँले चाहिँ यो जेन - जीहरूले जुन किसिमको आन्दोलन गरिराखेका छन् यो पछिल्लो समयमा कसरी लिनुभएको छ? यो आन्दोलन यति बेला आवश्यक थियो कि थिएन कि कसरी लिनुभएको छ?
सर्वप्रथम धेरै पहिले अवस्थादेखि नै नेपालमा कुनै न कुनै तरिकाको नयाँ आन्दोलनको जरुरत थियो। त्यसलाई प्रमाणित गर्नको लागि तपाईँको जेठ 15 मा राजावादी साथीहरूले आन्दोलन गरे। त्यसपछि तपाईँको चाहिँ सँगै तपाईँको खुल्ला यता तपाईँको चाहिँ गणतन्त्रवादीहरूले पनि आन्दोलन गरिराखेकै थिए, बल्खुको आन्दोलन भइराखेकै थियो, शिक्षकहरू सडकमै थिए, अनि त्यसपछि निजामती कर्मचारीहरू सडकमै थिए, चिकित्सकहरू सडकमै थिए। त्यसकारण वस्तुगत अवस्था चाहिँ राज्यको आन्दोलन गर्ने तयारीमा पुगिसकेको थियो, तर त्यसलाई धक्का दिने खालको कुनै पनि मुभमेन्ट अर्गनाइज हुन सकेको थिएन। हामी सबैको सचेत पहलले गर्दा त्यो मुभमेन्ट चाहिँ अन्तिम निष्कर्षसम्म चाहिँ पुग्न सफल भयो। त्यसकारण वस्तुगत अवस्था चाहिँ बनिसकेको अवस्था हो, तर तपाईँको चाहिँ आन्दोलनमै जाने अवस्था चाहिँ भर्खरको मुभमेन्टले मात्र हो।
आन्दोलन तपाईँहरूले व्यापक आन्दोलन गर्नुभयो, सिंहदरबार जलाउनुभयो, संसद भवन पनि जल्यो, एक किसिमले भन्यो भने विध्वंस नै मचियो, नेताहरूका घर जले, यतिका धेरै क्षतिग्रस्त गराएर यो जुन किसिमको आन्दोलन गर्नुभयो, यो आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्नुभयो?
होइन, सर्वप्रथम यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि सिंहदरबारदेखि लगायत सर्वोच्च अदालतदेखि लगायत जति हाम्रा भौतिक संरचनाहरू नष्ट भए, यो संरचना नष्ट हुनुमा यसको प्रमुख जिम्मेवार चाहिँ तत्कालीन सरकार हो। त्यसको सम्पूर्ण जिम्मा चाहिँ तत्कालीन सरकारले लिनुपर्छ।
ए, आगो लगाएर जलाउने चाहिँ जेन - जी तपाईँहरू, अनि जिम्मा चाहिँ सरकारले लिइदिनु पर्ने
होइन? तपाईँको हामीले गरिराखेको शान्तिपूर्ण आन्दोलनमा तपाईँको चाहिँ त्यो साप सुटरहरू बोलाएर टाउकोमा ताकी ताकी गोली हान्ने आदेश दिने उहाँहरू होइन? अनि उहाँहरूले त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन? दोस्रो दिनको आन्दोलन त पहिलो दिनको आन्दोलनको जगमा स्थापित आन्दोलन हो नि। यदि त्यसो हो भने त वर्तमान सरकारले यसको जिम्मा लिनु पर्दैन?
जस्तै पहिलो दिन तपाईँले आन्दोलन शान्तिपूर्ण हुन्छ भन्नुभयो, प्रशासनका नियमहरू नीतिहरू मान्छौँ, यही संविधानको अधीनमा बसेर हामीले आन्दोलन गर्छौँ भन्नुभयो। एक हिसाबले भन्ने हो भने जेन - जीले आन्दोलन आयोजना गरेको त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण नै थियो। कसरी भट्कियो यो आन्दोलन चाहिँ?
अब त्यसमा तपाईँको चाहिँ अब घुसपैठहरू भए। अब सुरुमा हामी तपाईँको र्यालीको बिचमा भएर हामी नारा जुलुस गरिराखेकै थियौँ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ लगायतका देशभक्ति गीतहरूमा हामी नाच्दै भ्रष्टाचारको अन्त्यको गीतहरू हामीले गाउँदै अगाडि बढिराखेकै थियौँ। तर पहिलो स्थानमा अग्रपङ्क्तिमा जो साथीहरू हुनुहुन्थ्यो उहाँ चाहिँ घुसपैठ भएर ब्यारिकेड फाल्ने काम जसरी उत्पन्न भयो, त्यसपछि चाहिँ यसले चाहिँ हत्याको श्रृङ्खला लियो र त्यो ब्यारिकेड फालिसके पछाडि साथीहरू अगाडि जानुभयो। अगाडि गइसके पछाडि तपाईँको संसद भवन प्रवेश गर्न खोज्नुभयो। संसद भवन प्रवेश गर्न खोज्दाखेरि चाहिँ राज्यले हाम्रा साथीहरूको बर्बरतापूर्ण हत्या गर्यो। अनि त्यो त्यसरी नै त्यो आन्दोलनको चाहिँ सुरु भयो।
पहिलो दिन 19 जना व्यक्तिहरूले ज्यान नगुमाएको भए दोस्रो दिनको आन्दोलन जुन हिसाबले भयो त्यसरी हुन्थ्यो?
त्यसरी मैले पहिले पनि भनिसकेँ, वस्तु आन्दोलन नेपालमा हुनैपर्ने वस्तुगत अवस्था चाहिँ निर्माण भइसकेको थियो। तर यदि त्यो 19 जनाको बर्बरतापूर्ण हत्या गर्ने कदम राज्यले नलिएको भए दोस्रो दिन जुन प्रकारको आन्दोलन भयो, अलिकति उग्र होइन, अलिकति तपाईँको चाहिँ भौतिक संरचनाहरू नष्ट गर्ने जुन आन्दोलन भयो, त्यो हैसियतमा चाहिँ आन्दोलन नपुग्न सक्थ्यो। तथापि आन्दोलन चाहिँ हुन्थ्यो।
आन्दोलन जेका लागि गर्नुभयो, जुन उद्देश्य प्राप्तिका लागि तपाईँहरूले आन्दोलन गर्नुभयो त्यो प्राप्त भयो त?
होइन, हामीले आंशिक रूपमा अहिलेको अवस्थामा तपाईँको चाहिँ सरकारविहीन अवस्थामा एउटा कुनै न कुनै हिसाबले सरकार बन्ने अवस्थासम्म चाहिँ पुग्यौँ। तथापि हाम्रा मुद्दाहरू यति थिएनन्। हाम्रा मुद्दाहरू चाहिँ पहिलो संसद विघटन, दोस्रो संयुक्त सरकार, संयुक्त सरकार बनिसके पछाडि चाहिँ संविधानको शल्यक्रिया, संविधानलाई संशोधन गर्ने अथवा संविधानलाई मानेर जाने अथवा संविधानलाई पूर्ण रूपमा खारेज गरेर नयाँ संविधान बनाउने। तपाईँको चाहिँ संयुक्त सरकारले चाहिँ त्यतातर्फको दिशा निर्देश गर्नुपर्ने हाम्रो माग थियो।
संयुक्त सरकार भनेको चाहिँ पुराना राजनीतिक दलहरू सबै
हो, नागरिक समाज, पुराना राजनीतिक दलहरू, अहिले जेन - जी मुभमेन्टमा देखिएका हामी सबै लगायतको समग्र उसमा चाहिँ संयुक्त सरकार बनाउने, त्यो सरकारले चाहिँ देशको नयाँ खाका कोर्ने भन्ने चाहिँ हाम्रो एजेन्डा थियो। तथापि आन्दोलन बिचमा हाइज्याक हुन पुग्यो। केही आंशिक उपलब्धि भए तापनि पूर्ण उपलब्धितर्फ चाहिँ हामी उन्मुख हुन सकेनौँ।
कसले गर्यो तपाईँहरूको आन्दोलन हाइज्याक?
होइन, यसमा प्रष्टै रूपमा देखिन्छ अहिले वर्तमान तपाईँको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीजी, अनि त्यो लगायत जो मन्त्री तहमा हुनुहुन्छ उहाँहरू कोबाट परिचालित हो भन्ने कुराले नै कसले आन्दोलन हाइज्याक गर्यो भन्ने कुरा चाहिँ
सुदन गुरुङ भन्ने एकजना पात्रले अहिले यो जेनजीहरूको नेतृत्वकर्ता म हो भनेर अगाडि सरिरहनु भएको छ। उहाँ सुरुमा म यो जेनजीहरूको अभियन्ता मात्रै हो, म सहयोग मात्रै गरिराखेको छु भन्नुहुन्थ्यो, तर अहिले चाहिँ म नेतृत्वकर्ता नै हो भन्दै आइरहनु भएको छ। यसलाई कसरी लिनु भएको छ?
होइन। उहाँले जे अहिले म नेतृत्व भन्नुहुन्छ यो धमिलो पानीमा माछा मार्ने षड्यन्त्र बाहेक केही पनि होइन। उहाँले जुन स्वयंसेवीकीय भूमिका निर्वाह गर्नुभयो त्यसको लागि हामी उहाँलाई धन्यवाद टक्र्याउन चाहन्छौँ। तर यसको चाहिँ एकल नेतृत्व थिएन, त्यसको फाइदा सुदन गुरुङ जस्ता मान्छेहरूले चाहिँ उठाउनु भयो, त्यति मात्रै हो।
वास्तविक जेनजीहरू अहिले कहाँ छन्?
वास्तविक जेनजीहरू अझै पनि सडकमा छन्, अझै पनि सङ्घर्षमा छन्, अझै पनि उपलब्धिहरूको रक्षा गर्नुपर्छ र हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको दिशातिर देशलाई बढाउनुपर्छ भनेर आन्दोलन गरिराखेको अवस्थामा छन्।
संसद विघटन भइसकेको अवस्था छ, अन्तरिम सरकार गठन भएको छ, यो सरकारको काम निर्वाचन गराउने मात्रै हो।
हजुर, हो,
अब संविधान संशोधन चाहिँ कसरी गर्नुहुन्छ?
होइन, त्यही त मैले पहिले पनि भनिसकेँ, हाम्रा मुद्दाहरू लिएर हाम्रा जेनजीहरूलाई वार्तामा नबसालिकन हाम्रा मुद्दाहरू जुन हाइज्याक गरियो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि संसद विघटन त भयो, तर हामीले भने जस्तो संयुक्त सरकार बन्न सकेन। यो चाहिँ अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारको त कामै के हो भन्दाखेरि तपाईँको चुनाव बनाउने मात्र हो। त्यसकारण हाम्रा मुद्दाहरू हाइज्याक गरियो। हामीले भनेको चाहिँ अन्तरिम सरकार होइन, हामीले सबैलाई मिलाएर एउटा संयुक्त सरकार बनाउने, किनकि सरकारविहीन राज्य चाहिँ बनाउनु हुँदैन। विदेशी हस्तक्षेप बढ्न सक्छ, देशी विदेशी तपाईँको चाहिँ विभिन्न किसिमका तत्त्वहरूले खेलिदिने अवसर प्राप्त हुन सक्छ। त्यसकारण हामीले भनेको चाहिँ संयुक्त सरकार बनाउने, त्यो सरकारले संविधानको शल्यक्रिया गर्ने, अब त्यसलाई संशोधन गर्ने हो अथवा आंशिक रूपमा मानेर जाने हो अथवा पूर्ण रूपमा त्यसलाई खारेज गरेर जाने हो भन्ने विषयमा चाहिँ हाम्रो छलफल जानुपर्छ भन्ने हाम्रो एजेन्डाहरू थिए। तर हामीलाई वार्तामा सामेल नबनाइकनै हाम्रो मुद्दाहरू चाहिँ, हाम्रो एजेन्डाहरू, हाम्रो आन्दोलनलाई चाहिँ स्थापित हुनै नदिई बिचमै मार्ने काम गरियो।
अब नयाँ संसद नबन्दासम्म संविधान संशोधन हुन्छ जस्तो लाग्छ, त्यो सम्भावना छ देख्नुहुन्छ यहाँले?
होइन, कानुनी रूपमा चाहिँ त्यो सम्भावना छैन, तर फेरि नयाँ प्रकारको आन्दोलन उठ्दैन भन्न त सकिँदैन। आन्दोलन
भनेको त्यो फागुन 21 गतेको निर्वाचनभन्दा अघि फेरि यहाँहरूले व्यापक आन्दोलन गर्नुहुन्छ।
हो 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 हामी जेनजीहरूलाई के चाहिरहेछ भन्दाखेरि फागुन 21 को चुनाव अहिलेको प्रतिनिधि सभाको चुनाव होइन, अहिलेको संसदीय चुनाव होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव चाहिँ फागुन 21 ले बनाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
संसद भवन जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, अब के बाँकी छ र आन्दोलन गर्नुहुन्छ?
होइन, त्यसमा त अब तपाईँले भने जस्तो त्यो दुःखको कुरा हो, संसद भवन जस्तो होइन, तपाईँको सिंहदरबार त्यो हजार सयौँ वर्षको इतिहास बोकेको एउटा संरचना जुन छ,
होइन, जेनजीहरूले नै सिंहदरबार जलाएको हो, संसद भवन जलाएको हो, राष्ट्रपति कार्यालय जलाएको हो भने जेनजीहरूलाई ज्ञान हुनपर्छ कि पर्दैन? यहाँ हाम्रा महत्त्वपूर्ण डकुमेन्टहरू छन्, जलाउन हुँदैन, यो राष्ट्रको संरचना हो, सिंहदरबारले गल्ती गरे होइन, नेताहरूले गल्ती गरेको हो भनेर त्यो चाहिँ सोच्नुपर्छ कि पर्दैन जेनजीहरूले?
होइन, यसो छ, सबै जेनजीहरू तपाईँको जेनजीभित्र पनि केही परिचालित जेनजीहरू हुन सक्छन्, केही तपाईँको चाहिँ सबै राजनीतिक रूपले चाहिँ ओतप्रोत जेनजीहरू हुन सक्छन् भन्ने अवस्था पनि छैन, किनकि त्यो ज्ञान नभएका जेनजीहरू पनि आन्दोलनमा सहभागी हुन सक्छन् होइन। त्यसो कारणले गर्दाखेरि चाहिँ अब सबै जेनजीहरूले
तपाईँहरूले आन्दोलन त सुरु गर्नुभयो, तर यो आन्दोलनलाई कसरी व्यवस्थापन गर्ने, आन्दोलनका उद्देश्यहरू के के हुन्, यसलाई सेफ ल्यान्डिङ चाहिँ कसरी गर्ने भन्नेतर्फ चाहिँ सोच्नु भएन, त्यहाँनिर चाहिँ चुक्नुभयो कि जस्तो लाग्छ।
होइन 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 हामी चुकेकै छैनौँ।
कतिको सत्य हो यो कुरा?
हाम्रो तपाईँको चाहिँ लाखौँ जेनजीहरूलाई वार्तामा नबसाइकनै हाम्रा मुद्दाहरूमा तपाईँले चाहिँ तपाईँको मुद्दा स्थापित गर्न सक्नु भएन भन्यो भने त त्यो त हाम्रो त अन्याय भएन हामीलाई, होइन, हामीलाई त अन्याय भयो।
होइन, वार्तामा बसाल्नका लागि तपाईँहरू बस्नका लागि तपाईँहरूलाई सरकारले आह्वान गरेको थियो, जेनजीहरूलाई आह्वान गरेकै हो, उसले मौका नदिएको भन्ने त होइन नि।
हजुर, हो हो
वार्तामा किन जानु भएन?
होइन, वार्तामा पनि तपाईँको चाहिँ मैले भनिसकेँ, वार्तामा पनि हामीलाई तत्कालीन सरकारले अथवा तत्कालीन सेना प्रमुखले अथवा तत्कालीन राष्ट्रपति तपाईँको शीतल निवासमा भित्र कोर टिम जुन छ त्यो टिमले चाहिँ प्रत्यक्ष जेनजीको नेतृत्व एउटा नहुँदाखेरि उसले को जेन - जी र को जेन - जी होइन भनेर छुट्याउन सक्ने अवस्था भएन। उसले आफ्ना चाहिँ नजिकका मान्छेहरूलाई पहिलो दिन वार्तामा लियो, तथापि त्यो वार्ताले निष्कर्षमा पुग्न सकेन। दोस्रो दिन तेस्रो दिन जाँदासम्म चाहिँ वार्ता पूर्ण रूपमा केही मान्छेहरूको हातमा गयो, वार्ता हाइज्याक भयो, हामीले भनेका मुद्दाहरू स्थापित हुन सकेन।